विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज म कक्षा 10 को फिजिक्सबाट पहिलो पाठ बल भन्ने पाठ लिएर आएको छु। हुन त यो बल पाठ हामी 8-9 कक्षामा पढिसकेछौँ भाइ बहिनीहरू, तर पनि बलको क्षेत्र धेरै फराकिलो छ, त्यति मात्र पढेर हामीलाई पुगेन। त्यसकारण ती 8मा 9मा भन्दा केही थप कुराहरू हामी आज यहाँ डिस्कस गर्नेछौँ। अब हामी थोरै रिभाइज गर्दै बल भनेको के हो त भन्ने कुरातिर जाउँ। हामी 8-9 मा यो पढिसकेछौँ, तर पनि थोरै म रिभाइज गरिदिन्छु। बल अथवा फोर्स, इङ्ग्लिसमा यसलाई फोर्स भनिन्छ, त्यो बाहिरी प्रयास जसले वस्तुको अवस्था, आकार वा गतिको दिशा परिवर्तन गर्छ त्यसलाई बल भनिन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब यहाँ अवस्था परिवर्तन भनेछ, आकार परिवर्तन भनेछ, त्यसपछि गएर गतिको दिशा परिवर्तन भनेछ। यी कुराहरू बुझ्न आवश्यक छ। मानव कुनै पनि वस्तु स्थिर अवस्थामा छ, यो मार्कर स्थिर अवस्थामा जबसम्म हामी यसलाई बल प्रयोग गर्दैनौँ तबसम्म यो स्थिर अवस्थामा हुन्छ। यसलाई हामीले यताउता सार्नका लागि बलको आवश्यकता पर्छ। त्यसै गरेर कुनै वस्तु गतिशील अवस्थामा रहेको वस्तुलाई मानौ हामीले साइकल चलाएको छौँ, साइकल चलाउँदा त्यो एकनासै हिँडिरहेको हुन्छ, पाइडल मार्दा जसै हामीले त्यसलाई रोक्नका लागि हामीले बल प्रयोग गर्नुपर्छ। बल प्रयोग गरेर ब्रेक लगाइयो भने साइकल रोकिन जान्छ। त्यसै गरेर हिँडिरहेको बललाई, गतिशील अवस्थामा रहेको बललाई रोक्नका लागि पनि त्यसलाई बलको आवश्यकता पर्छ। यसै गरेर भाइ बहिनीहरू, कुनै पनि वस्तुको आकार परिवर्तन गर्नका लागि पनि बलको आवश्यकता पर्छ। मसँग यो एउटा रेक्टेङ्गल कागज छ, यसलाई मैले बल प्रयोग गरेँ भने यसको आकार के हुन्छ त, परिवर्तन हुन्छ। त्यसै गरेर कुनै एउटा दिशामा रहेको हिँडिरहेको वस्तुलाई दिशा परिवर्तन गर्न पर्यो भने त्यसमा पनि बलको आवश्यकता पर्छ। मानौ एउटा पानी एकातिर बगिरहेको छ भने त्यसलाई अर्कोतिर मोड्नका लागि पनि हामीले के गर्छौँ त, बल प्रयोग गर्छौँ। यसरी वस्तुको अवस्था, आकार वा गतिको दिशा परिवर्तन गर्ने चेष्टालाई के भनिन्छ त, बल भनेर भनिन्छ। भाइ बहिनीहरू, ल अब यसको एसआई एकाइ न्युटन हो र यो न्युटनको सङ्केत हामीले यन भनेर यसमा लेखिन्छ। सङ्केत यसको यन हो भने यसको सूत्र हुन्छ F is equal to ma। र यसलाई चाहिँ बल बराबर पिण्ड इन्टु प्रवेग पनि हामी लेख्न सक्छौँ। र भाइ बहिनीहरू, यो त मैले रिभाइजको लागि मात्रै थोरै 8मा 9मा पढेका कुराहरूलाई रिभाइज गरेको। अब हामी यसमा 10 कक्षामा आइसकेपछि 8मा र 9मा जस्तै हामी पुलिङ फोर्स, पुसिङ फोर्स भन्ने कुरा यहाँ केही पढ्दैनौँ। अब हामी यहाँ के पढ्छौँ त भन्दा गुरुत्वाकर्षण बल, गुरुत्व बल भन्ने कुराहरू हामी यहाँ पढ्छौँ। ल भाइ बहिनीहरू, एउटा मैले हातले कोरेर एउटा चित्र बनाएर लिएर आएको छु। यसमा ध्यान देऊ त भाइ बहिनीहरू, यहाँ के लेखेको छ त भन्दा Newton's law of universal gravitation लेखेको छ। र यहाँ के देखिएको छ, एउटा रुख छ जसमा फल लागेको छ, यो स्याउ हो र तल एकजना मानिस बस्नुभएको छ र उहाँको टाउकोमा त्यो स्याउ खस्यो, उहाँ हुनुहुन्थ्यो सर आइजेक न्युटन। र उहाँले धेरै बेरसम्म सोचिराख्नुभयो, यो स्याउ मेरो टाउकामा अथवा तल मात्र किन खस्यो त, यो माथि किन गएन भनेर उहाँले सोचिराख्नुभयो। धेरै दिनसम्म सोच्दा सोच्दा उहाँले के गर्नुभयो भने पत्ता लगाउनु भयो उहाँले कि पृथ्वीले हरेक वस्तुलाई के त आफूतिर तान्दो रहेछ, कुनै पनि वस्तु माथि जाँदैन, सबै वस्तुहरू तल आउँछन्। यो घटनाले उहाँलाई नियम प्रतिपादन गर्न बाध्य बनायो र उहाँले नियम प्रतिपादन गर्नुभयो। र उहाँको नियमले के भन्छ भने एउटा गुरुत्वाकर्षण बल भनेको के रहेछ त भन्दा हामी हेरौँ, ब्रह्माण्डमा रहेका प्रत्येक वस्तुले एकले अर्कालाई आफूतिर तानिरहेको हुन्छ, जसलाई गुरुत्वाकर्षण बल भनिन्छ। जब आइजेक न्युटनको टाउकोमा स्याउ खसेको थियो। त्यो घटनाले उहाँलाई धेरै प्रभावित पार्यो र उहाँले पत्ता लगाउनु भयो कि हरेक वस्तुहरू पृथ्वीतिर खस्ने रहेछन्, पृथ्वीले हरेक वस्तुलाई आफूतिर तान्ने रहेछ, एक प्रकारको बल हुने रहेछ पृथ्वीमा भने पछि उहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभयो र अध्ययन अनुसन्धानबाट उहाँले पत्ता लगाउनु भयो पृथ्वीले मात्र होइन, ब्रह्माण्डमा रहेका प्रत्येक वस्तुले के त सानो होस् अथवा ठुलो, सबैले केही न केही बलले सबै वस्तुहरूलाई के त आफूतिर आकर्षित गर्छ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। र यो गुरुत्वाकर्षण बल सम्बन्धी यो हाम्रो परिभाषा रहेको छ र यसमा हाम्रो एउटा सूत्र पनि उहाँले निकाल्नुभयो। त्यो सूत्र F is equal to G M1 M2 upon D square. F भनेको गुरुत्वाकर्षण बल, जी भनेको गुरुत्वाकर्षण स्थिराङ्क, M1 भनेको पिण्ड, M2 भनेको पनि पिण्ड, अनि डी स्क्वायर डी भनेको यहाँ दूरी हो। यो अहिले हामीले यसपछि हामी बुझ्नेछौँ। र यसरी यो गुरुत्वाकर्षण बल मात्र होइन, उहाँले गुरुत्वाकर्षण सम्बन्धी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम पनि सर आइजेक न्युटनले बनाउनु भएको छ, प्रतिपादन गर्नुभएको छ। र त्यो नियम के हो भने ब्रह्माण्डमा रहेको दुई वस्तुहरू बीचको आकर्षण बल, हेर्नुहोस् भाइ बहिनीहरू, दुईवटा कुरामा भर पर्छ, ती दुई पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र अर्को तिनीहरूको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसलाई थोरै म चित्रद्वारा पनि भाइ बहिनीहरूलाई मैले यहाँ बुझाउन खोजेँ। यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ दुईवटा पिण्ड छ, एउटा M1 अर्को M2। दुईवटा पिण्डहरूले दुवै पिण्डलाई F1 ले F2 लाई र F2 ले F1 लाई आफूतिर तानिरहेको छ। यसकारण हरेक वस्तुहरूले के त हरेक पिण्डहरूले, आकाशीय पिण्डहरूले एक अर्कालाई के गर्छन्, आकर्षण गर्छन्। अब यहाँ यो दुईवटा पिण्डहरू बीचको दूरी यहाँ d मानेको छ र त्यस अनुसारले यहाँ सूत्र हुन्छ हाम्रो F is equal to G M1 M2 upon D square. अब यहाँ हेरौँ, M1 भनेको यो पिण्ड हो, M2 भनेको यो पिण्ड हो, यो D भनेको दूरी हो, त्यसको चाहिँ स्क्वायर। एकपटक अझै हामी यहाँ माथि जाउँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार के रहेछ त, ब्रह्माण्डमा रहेको दुई पिण्डहरू बीचको आकर्षण बल ती दुई पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। ल भाइ बहिनीहरू, यहाँ एउटा कुरा पहिलो पोइन्टतिर जाऊँ। ती दुई पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भनेको के हो भने सानो पिण्ड भयो भने थोरै बल लगाउँछ, थोरै आकर्षण बल लगाउँछ, ठुलो पिण्ड भयो भने बढी आकर्षण बल लगाउँछ। पिण्ड सानो भयो भने थोरै बल, पिण्ड ठुलो भयो भने बढी बल। यसलाई चाहिँ समानुपातिक भनेर भनिन्छ। भने अर्को यो दूरीको वर्गसँग, यो दूरी छ नि, यो दुवै पिण्डको केन्द्रबाट नापिन्छ दूरी, यो कुरा हामी ध्यान राख्ने हो। र दूरीको पनि वर्गसँग के हुन्छ त, व्युत्क्रमानुपातिक हुन्छ। गुरुत्वाकर्षण बल भनाइको अर्थ के हो भने दूरी बढी भयो भने कम गुरुत्वाकर्षण बल लाग्छ र दूरी कम भयो भने दूरी कम भयो भने बढी गुरुत्वाकर्षण बल लाग्छ। एउटा अर्को मैले यसमा सानो इक्जाम्पल दिन चाहेँ। मानव हेर्नुहोस् भाइ बहिनी, दुईवटा चुम्बक छ, जति नजिक लयो ती दुईटाको आकर्षण शक्ति के हुन्छ त्यति बढी हुन्छ भने जति त्यसलाई टाढा लयो नि त्यसको आकर्षण शक्ति कम हुँदै जान्छ। त्यसै गरी यसमा पनि दूरी बढी भयो भने यिनीहरू बिचको आकर्षण बल कम हुन्छ, दूरी कम भयो भने आकर्षण बल बढी हुन्छ। अब हामी के गरौँ भने यो जुन सूत्र छ F is equal to G M1 M2 upon D square, यसलाई हामीले सिद्ध गरेर हामीले देखाउनु पर्छ। यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले भन्छ। अब दुईवटा पिण्डहरू हेर्नुहोस् भाइ बहिनीहरू, मानौ मान्ने हो, मानौ M1 र M2 पिण्ड बीचको दूरी d छ। M1 र M2 पिण्ड दुईवटा यहाँ दिएको छ, M1 र M2 पिण्ड बीचको दूरी के छ d छ भने यिनीहरू बीचको गुरुत्वाकर्षण बल F हामीले के मान्यौँ? F मान्यौँ। अब के छ त? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के भनेको छ त? यहाँ यो पहिलो पोइन्ट, ती दुई पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ के त? गुरुत्वाकर्षण बल। र अब यसैलाई यो पोइन्टलाई हामीले केसमा लेख्ने हो त भन्दा समीकरणमा लेख्ने हो। समीकरणमा यहाँ लेख्दा के छ? एफ समानुपातिक भनेको छ। समानुपातिकको चिन्ह भनेको हाम्रो यस्तो हुन्छ भाइ बहिनीहरू। र समानुपातिक भनेको मैले भनिसकेँ, पिण्ड ठुलो भयो भने त्यसमा गुरुत्वाकर्षण बल बढी लाग्छ, पिण्ड सानो भयो भने कम लाग्छ। भनेपछि एफ समानुपातिक हुने रहेछ केसँग त? दुईवटा पिण्डहरू, र दुईवटा पिण्डहरू हाम्रो के के छ त? M1 र M2। यसलाई समीकरण 1। र यसमा एउटा अवस्था हुन्छ भाइ बहिनीहरू, के त भन्दा यो हाम्रो पहिलो पोइन्ट कुन अवस्थामा लागू हुन्छ भने यसमा दूरी स्थिर रहेमा, यो डी स्थिर भएमा। त्यसै गरेर भाइ बहिनीहरू दोस्रो पोइन्ट यहाँ छ, तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। दूरीको वर्ग के त? गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। एफ व्युत्क्रमानुपातिक भन्ने बित्तिकै हामीले यो के गर्ने हो भने भाइ बहिनी यस्तो समानुपातिकको चिन्ह लगाइदिने हो अनि 1 अपन गरेर लेख्ने हो, नभए हाम्रो फेरि त्यो पनि समानुपातिकै मानिन्छ। 1 अपन केसँग त? दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसलाई हामीले समीकरण 2 राख्यौँ। अब यसको पनि अवस्था छ, यसमा के स्थिर हुनु पर्यो त? यसमा पिण्ड स्थिर हुनु पर्यो। पिण्ड स्थिर भएमा। ल भाइ बहिनी, अब हेर्नुहोस् समीकरण र यो दुईटा समीकरणलाई हामीले मिलाइदिने, समीकरण 1 र 2 बाट यो दुईटालाई हामीले एकै ठाउँमा लेख्ने हो भने कसरी लेख्न सकिन्छ त भन्दा F is equal F समानुपातिक M1 M2 upon D square. अब यहाँ हाम्रो आइसकेछ भाइ बहिनीहरू, हेर्नुहोस् अब थोरै एक स्टेप मात्रै बाँकी छ। यो समानुपातिकलाई हटाउनको लागि यहाँ एउटा स्थिराङ्क राख्नुपर्छ। यो स्थिराङ्क राख्दा यसलाई कसरी लेखिन्छ त? F is equal to G M1 M2 upon D square. यो हाम्रो न्युटनको विश्वव्यापी नियम, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई हामीले के गर्यौँ त? प्रमाणित गर्यौँ। यो प्रमाणित गर्न परीक्षामा पनि आउँछ। अब हामीले यो F is equal to G M1 M2 upon D square यो प्रमाणित गर्न, प्रुफ गर्न सिक्यौँ। अब यसमा एउटा जी भन्ने कुरा आयो। त्यो जी भनेको के हो त भन्दा जी भनेको गुरुत्वाकर्षण स्थिराङ्क अथवा ग्रेभिटेसनल कन्स्टेन्ट हो र यसको परिभाषा 1-1 किलोग्राम भएको दुईवटा वस्तुलाई अथवा पिण्डलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यहाँ थोरै मैले भाइ बहिनीहरूलाई यसलाई थोरै प्रमाणित गरेर पनि देखाउँछु। दुईवटा पिण्ड छन्, M1 र M2। यिनीहरू बीचको दूरी छ, दूरी 1 मिटर र यिनीहरू 1-1 किलोग्रामका दुईवटा पिण्डहरू छन्। अब यहाँ एक एक परिभाषाले यहाँ जनाएको छ, 1-1 किलोग्रामका दुईवटा पिण्डहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। अब यो गुरुत्वाकर्षण स्थिराङ्क भनेको के रहेछ त भाइ बहिनीहरू भन्दा गुरुत्वाकर्षण बल नै रहेछ, तर त्यसका लागि थोरै अवस्था चाहिन्छ। कस्तो अवस्था त? 1-1 किलोग्रामका दुईवटा पिण्डहरू 1 मिटरको दूरीमा राख्दा। अब हेर्नुहोस् भाइ बहिनीहरू, यसलाई म थोरै प्रमाणित गरेर पनि देखाउँछु। M1 बराबर 1 kilogram, M2 is equal to पनि 1 kilogram, D is equal to 1 meter। अब के छ भने यसमा जी निकाल्ने हामीले। यो तिनवटा अवस्था भयो। अब हामीले सूत्र राख्ने, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सूत्र अनुसार F is equal to G M1 M2 upon D square। ल हेर्नुहोस् भाइ बहिनी, अब जीलाई F is equal to जीलाई जी राखौँ, M1 भनेको के भयो त 1, M2 भनेको पनि 1, D पनि कति छ त 1 मिटर छ, त्यसकारण 1 को स्क्वायर। यो सबै के हुन्छ? काटिन्छ। F is equal to G। के हुने रहेछ त भन्दा गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण स्थिराङ्क रहेछ। तर कस्तो अवस्थामा त भाइ बहिनीहरू भन्दा 1-1 किलोग्रामका दुईवटा पिण्डहरू 1 मिटरको दूरीमा राख्दा। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब परिभाषा पनि त्यही छ, 1-1 किलोग्राम भएका दुईवटा पिण्डहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यसलाई चाहिँ क्यापिटल जीले जनाइन्छ भने यो यसको मान 6.67 into 10 to the power -11 newton meter square per kg square हुन्छ। यो एउटा स्थिराङ्क हो। यो ठाउँ अनुसारले परिवर्तन हुँदैन भाइ बहिनीहरू। कहिले काहीँ आउँछ जीको मान, क्यापिटल जीको मान ठाउँ अनुसारले परिवर्तन हुन्छ कि हुन्न भन्दा हामीले हुँदैन भनेर लेख्ने हो, किनभने यो एउटा अचल राशि हो, स्थिराङ्क हो। भाइ बहिनीहरू, आज मैले यो गुरुत्वाकर्षण बल सम्बन्धी केही कुराहरू न्युटनको विश्वव्यापी नियम सम्म पढाइ यहाँ भर्चुअल क्लास अन्तर्गत हामी छलफल गऱ्यौँ भने अब आउने क्लासहरूमा पनि यसैलाई निरन्तरता दिँदै हामीले पाठ्यपुस्तकलाई आधार मानेर भाइ बहिनीहरूलाई नोट बनाउनका लागि सजिलो होस् भन्दै म यो भर्चुअल क्लास लिने गरेको छु। यसको फाइदा भाइ बहिनीहरू अवश्य पनि लिनुहोला। हस् भाइ बहिनीहरू, आजका लागि यति। हस्, धन्यवाद।